नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। दुई समुदायबीच झडप रोक्न कपिलवस्तुमा लगाइएको निषेधाज्ञा 3 दिन बित्दा पनि जारी। भोलिसम्ममा निषेधाज्ञा हट्ने सम्भावना। मन्दिरमा भजन गाउँदा तोडफोड गरेको आरोपमा 3 जना पक्राउ। राम नवमीसँगै ईदको अवसरमा मन्दिर तथा मस्जिदमा दुवैतर्फबाट माइकको आवाज चर्को भएको विषयमा विवाद हुँदा झडपका क्रममा 5 सामान्य घाइते। इरानको हिरासतमा रहेका भनिएका नेपाली युवा 33 वर्षीय मरिन इन्जिनियर अमृत झाको सुरक्षित रिहाईका लागि कूटनीतिक पहल गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई उदयपुरको त्रियुगा नगरपालिकाद्वारा औपचारिक रूपमा आग्रह। झा इरानबाट पानी जहाजमा इन्धन बोकेर दुबईतिर फर्किने क्रममा हर्मुज नजिकै नियन्त्रणमा परेको भन्ने जानकारी प्राप्त भएको, त्यस यता अवस्था अज्ञात रहेको नगर प्रमुख बसन्त कुमार बस्नेतको भनाई। नेपाल एयरलाइन्सले काठमाडौँ दुबई रुटमा थप 2 उडान गर्ने। काठमाडौँ दुबई रुटमा 25 र 27 मार्चमा र दुबई काठमाडौँ रुटको उडान 26 र 28 मार्चमा हुने। 28 फेब्रुअरीदेखि मार्चसम्म टिकट लिएर यात्रा गर्न असमर्थ यात्रुलाई प्राथमिकता। अत्यावश्यक यात्रा गर्नुपर्नेले पुनः टिकट प्रमाणीकरण गर्नुपर्ने। नवनिर्वाचित सांसदहरूको शपथ र संसद बैठकका लागि तयारी अन्तिम चरणमा। चुनावको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान। बहुउद्देश्य सभा कक्षमा कुर्सीको व्यवस्थापन भइसकेको र माइक क्यामेरा लगायत मिलाउने काम पनि अन्तिम चरणमा पुगेको सचिवालयको जानकारी। नेपाली कांग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। भोलि मंगलबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालको जानकारी। निर्वाचनको पूर्ण समीक्षा हुने पनि नेताहरूको भनाई। भोलिको बैठकमा सभापति गगन थापा पनि उपस्थित हुने। जेनजी आन्दोलनका घटना छानबिन प्रतिवेदन सार्वजनिक गर्न कांग्रेस महामन्त्री प्रदीप पौडेलको सरकारसँग माग। प्रतिवेदन सार्वजनिक गर्न माग उठ्दै आए पनि सार्वजनिक नहुने विडम्बना भएको पौडेलको भनाई। सरकार आफ्नो कर्तव्यबाट विमुख भइरहेको, यसले अनेक आशंका जन्माएको पनि उल्लेख। कांग्रेस कैलालीभित्रको आन्तरिक कलह र अन्तर्घातको विषयले लियो उग्र रूप। क्षेत्र 5 मा उम्मेद्वार नरनारायण शाह मनुले आफ्नै पार्टीका 57 नेता कार्यकर्ताले विपक्षी नेकपाका प्रेम आलेसँग आर्थिक लेनदेन गरेर मत बेचेको गम्भीर आरोप लगाएपछि पार्टीभित्र खैलाबैला। सत्य तथ्य छानबिन गर्न र प्रतिवेदन बुझाउन जिल्ला कार्य समितिको निर्देशन। निर्वाचनमा पार्टी पराजयको कारण खोजी गर्दै एमाले उपमहासचिव योगेश भट्टराईद्वारा सुझाव माग। निर्वाचनका कारण पार्टीलाई ठूलो धक्का लागेको उल्लेख गर्दै विभिन्न राय सुझाव पठाउन माग गर्दै 3 बुँदामा टिप्पणी पठाउन समेत आग्रह। इमेल र फोन नम्बर सार्वजनिक गर्दै सुझाव पठाउन पनि पार्टी पंक्तिलाई आग्रह। राष्ट्रपा सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट सुनवाई पूरा नभएपछि हेर्दा हेर्दैमा भोलिका लागि राखियो। मधेसका पूर्व राज्यमन्त्री सरोज कुमार सिंह सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई भने स्थगित। विदेशमा रहेका नेपालीलाई अमेरिकी जासुसी संस्था सीआईएले कब्जामा लिएर घन्टीमा भोट हाल्न लगाएको राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीको दावी। अहिले सिंहदरबार र सर्वोच्च जलाउनेहरू ठूलो संख्यामा आएको बताउँदै अध्यक्ष केसीले सधैँ जनताले सही निर्णय नदिने टिप्पणी गरे। जनतालाई यो अवस्थामा लैजाने कम्युनिस्ट नाम गरेकै शक्तिले गरेको आरोप। नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्रको अभिव्यक्तिप्रति स्वतन्त्र कानून व्यवसायी मञ्चको आपत्ति। दुई तिहाईको सरकारसँग पोजिसन लिन्छौँ भनिदिएको धम्कीपूर्ण अभिव्यक्ति संविधान र जनमतको भावना विपरीत रहेको ठहर। सार्वभौम नेपालीलाई मर्माहत बनाउनुका साथै जनमतको मानमर्दन भएको प्रश्नोक्ति। शहीदहरूको शालिग अनुदान र जीवन निर्वाह भत्तामा विभेदको प्रश्न उठाउँदै दायर रिटमा सर्वोच्चकी न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासद्वारा आगामी चैत 15 गतेका लागि सरकारलाई छलफलमा आह्वान। लिखित जवाफ समेत माग। यसअघि सिंहदरबार अगाडि जेनजी शहीदको शालिग बनाउने विवादमा परेको अर्को रिटमा चैत 11 गते सुनवाई हुने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व पर्यटन मन्त्री भीम आचार्यसँग 2.5 लाख रुपैयाँ धरौटी माग। 55 जना प्रतिवादी बनाइएको यस मुद्दामा 40 जना हाजिर भइसकेकाहरू धरौटीमा रिहा। मुद्दामा आचार्य सहित 5 पूर्व मन्त्री प्रतिवादी। बीमा ऐनका प्रावधानहरू पालना नगर्ने 8 बीमा कम्पनीहरूलाई नेपाल बीमा प्राधिकरणले गर्यो कारवाही। नेपाल पुनर्बीमा कम्पनीका सीईओ सुरेन्द्र थापालाई संस्थाको सुधारका लागि सचेत गराउने वा निर्देशन दिने प्रकृतिको कारवाही। एलियन्ट इन्स्योरेन्स ब्रोकरलाई 3 महिनाका लागि निलम्बन। अन्य बाँकी कम्पनीहरूलाई जनही 2 लाखका दरले जरिवाना। संस्थागत विद्यालयहरूलाई बिना अनुमति पाठ्यपुस्तक परिवर्तन नगर्न धनगढी उपमहानगरपालिकाको निर्देशन। उपमहानगरका अनुसार प्रत्येक शैक्षिक सत्रमा विद्यालयहरूले पाठ्यपुस्तक परिवर्तन गर्दा अभिभावकमाथि अनावश्यक आर्थिक बोझ पर्ने गरेको गुनासोहरू प्राप्त भएपछि अब पूर्व स्वीकृति बिना परिवर्तन गरे कारवाहीको चेतावनी।
हिंसा पीडित महिलाका लागि न्याय माग गर्दै पीडित पक्षले गरे राष्ट्रिय महिला आयोगमा नाराबाजी। सुर्खेतकी इनिशा विक र खोटाङकी रेश्मिका परियारको बलात्कारपछि हत्या घटनाको शीघ्र छानबिन गर्नुपर्ने र संलग्न दोषीलाई कानून बमोजिम कारबाही गर्न पीडित परिवारको माग। माइतीघरमा धरना बस्दा पनि कुनै सुनवाई नभएको गुनासो। सल्यानको कपुरकोट गाउँपालिका 3 का वडाध्यक्ष प्रदीप खड्का आफ्ना वडाका 3 सेवाग्राहीका लागि विद्युत मिटर लिन विद्युत प्राधिकरणको वितरण केन्द्रमा हिजो बसे धरनामा। आवश्यक कागजी प्रक्रिया पूरा गरिसके पनि कर्मचारीबाट मिटर उपलब्ध नहुने जवाफ पाएपछि धरना बसेकामा राति 10:30 बजेतिर दिन नमिल्ने भनिएको मिटर अन्ततः उपलब्ध गराइयो। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाद्वारा आधारभूत अस्पतालको भवन निर्माण अलपत्र पार्ने नमुना हिमालयन जेबी विराटनगरका ठेकेदार रमेश बस्नेतको गाडी नियन्त्रणमा। 2080 सालमै बनिसक्नुपर्ने 15 शैय्याको अस्पतालको काम हालसम्म अलपत्र। 45 दिनभित्र कम्तीमा बेसमेन्ट कभर स्ल्याब ढलान सक्ने, 120 दिनभित्र 2 फ्लोर स्ल्याब ढलानको काम सक्ने प्रतिबद्धता गराइयो। 3.5 किलो गाँजासहित थाई नागरिक 39 वर्षीय यङयुत थुइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। सोमबार राति 12:15 बजेतिर थाई एयरलाइन्सको उडान मार्फत ब्याङ्ककबाट काठमाडौँ आएका थुइनको साथबाट सुटकेसभित्र ल्याएका 3 किलो 435 ग्राम गाँजा बरामद। पूर्वी चितवनको रत्ननगर 9मा डिजेल लोड भएको ट्याङ्करले 2 मोटरसाइकल, एउटा स्कुटर र एउटा साइकललाई ठक्कर दिँदा स्कुटरको पछाडि सवार भरतपुर 7 घर भएकी मिना रेग्मीको घटनास्थलमा मृत्यु। ट्याङ्कर चालक राप्ती नगरपालिका 7 बस्ने 24 वर्षका सुजन तामाङ प्रहरी नियन्त्रणमा। काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक चाप, अव्यवस्थित सवारी सञ्चालन तथा नियम उल्लङ्घनलाई नियन्त्रण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष चेकिङ अभियान अन्तर्गत राइड सेयरिङ सेवामा संलग्न 175 चालकमाथि कारबाही। सिराहाको लाहानमा सवारी साधनको प्राविधिक जाँच, 56 वटामा समस्या, मर्मत गरेर मात्र चलाउन निर्देशन। सप्तरी सुरुङ्गा नगरपालिका 3 का स्थानीय महेश्वर यादवको घरमा 7-8 वर्षदेखि कामदारको रूपमा बस्दै आएकी 14 वर्षीय बालिकालाई गर्भवतीपछि फागुन 30 गतेदेखि बेपत्ता बनाएको भन्दै बालिकाकी भाउजू रितादेवी सदाको प्रहरीमा उजुरी। सत्य तथ्य अनुसन्धान गरी कारबाहीको माग गर्दै प्रहरी कार्यालय अगाडि आफन्तहरूको प्रदर्शन। सिराहामा मोटरसाइकल मर्मतको बिल भुक्तानी विषयमा विवादपछि भएको कुटपिटमा संलग्न 6 जना विरुद्ध ज्यान मार्ने अभियोगमा मुद्दा दायर। डीएसपी रमेश बहादुर पालका अनुसार 25 वर्षीय आरिफ मिया प्रहरी नियन्त्रणमा, अन्यको खोजी जारी। कुटपिटमा 6 जना घाइते भएकामा एकको उपचार जारी। विश्वमा छरिएर रहेका नेपाली मूलका नागरिक एवं गैर आवासीय नेपालीहरूका लागि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन तथा प्रस्थान कक्षमा अलग्गै डेस्क राखिने। नेपाली भाषा, संस्कृति र नेपाली माटोप्रतिको आत्मीयतालाई प्रगाढ बनाउन र पर्यटन एवं लगानी प्रवर्धन गर्न उक्त निर्णय गरिएको अध्यागमन विभागको जानकारी। 15,30,000 नेपाली रुपैयाँसहित सामाखुशीबाट दीप्ति पोखरेल पक्राउ परेकीमा थप अनुसन्धान गर्दा भारतीय नागरिक प्रवेश अली र बाँकेका नरेश रेउले पक्राउ। सो क्रममा 1,36,80,580 रुपैयाँको अवैध क्रिप्टो कारोबार गरेको भेटियो। विदेशी पर्यटकका लागि नेपालका निषेधित क्षेत्रमा पदयात्रा गर्दा लाग्दै आएको एकल पदयात्री सम्बन्धी कडा नियममा ठूलो हेरफेर। अबदेखि एक विदेशी पदयात्री पनि निषेधित क्षेत्रमा जान पाउने, तर अनिवार्य एजेन्सी मार्फत आवेदन दिनुपर्ने र ट्रेकिङ गाइड तोकिएको हुनुपर्ने। एउटा गाइडले बढीमा 7 पदयात्रीलाई मात्र लैजान पाउने, आफ्नै मुलुकबाट अनुमतिको आवेदन दिन सक्ने। हिउँदै वर्षाका कारण यस वर्ष वन डढेलोका घटनामा कमी आउने वन मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माद्वारा विश्वास व्यक्त। प्राकृतिक रूपमा जोखिम कम देखिए पनि मानवीय लापरवाही वा आकस्मिक घटनाबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न उत्तिकै चनाखो हुनुपर्नेमा जोड। जल तथा मौसम विज्ञान विभागले हाल 3 दिनसम्म गर्दै आएको मौसम पूर्वानुमानको सेवालाई विस्तार गरेर 7 दिनसम्म पुर्याउने योजना अघि सार्यो। मौसम सम्बन्धी जानकारी सर्वसाधारणको पहुँचमा पुर्याउन छुट्टै मोबाइल एप तथा आफ्नै डिसिजन सपोर्ट सिस्टम निर्णय सहयोग प्रणाली विकास गर्ने योजना। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँमा तथा बाँकी हिमाली तथा पहाडी भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपात हुन सक्ने। ठूलो वर्षा नभए पनि प्री मनसुनको याम भएकाले दिउँसो र बेलुकी पख हल्का वर्षाको सम्भावना भने कायमै। बेमौसमी वर्षाका कारण महोत्तरीको इँटा उद्योगहरूमा 6 करोड बढीको क्षति। जिल्लाभित्र रहेका 3 दर्जन इँटा उद्योगमा पकाउनका लागि तयारी अवस्थामा रहेको इँटामा पूर्ण क्षति भएको इँटा उद्योग व्यवसायी संघ महोत्तरीका अध्यक्ष सञ्जय चौधरीको भनाई, जिल्लाभर न्यूनतम 8 लाखदेखि अधिकतम 22 लाखसम्मको क्षति पुगेको आकलन। केही दिन अघि मोरङको सुन्दर हरैचामा देखिएको कुखुरामा लाग्ने संक्रामक रोग बर्ड फ्लू अन्यत्र पनि फैलिन थाल्यो। मोरङको सुन्दर हरैचा र उर्लाबारीपछि झापाका कुखुरामा पुष्टि भएको बर्ड फ्लू संक्रमण विराटनगर 4 को एक फार्ममा पनि देखियो। कोशी सरकारको ऱ्यापिड रेस्पोन्स टिम प्रभावित क्षेत्रमा खटिए।
राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष महावीर पुनको नेतृत्वमा सञ्चालित वीरगञ्जको कृषि औजार कारखानाले चालु आर्थिक वर्षमा 17 लाख बराबरको कृषि उपकरण बिक्री गर्यो। कारखानाले 50 लाख रुपैयाँ बराबरको औजार बिक्री गर्ने लक्ष्य राखेकोमा विभिन्न प्रकारका कृषि औजार उत्पादन हुँदै। 3 वर्ष अघि सुरु भएको अरण्यको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलीखेलसम्मको सडक विस्तारमा 67% भौतिक प्रगति, कालोपत्रे बाहेक 90% सम्पन्न। दोस्रो खण्ड अन्तर्गत सूर्यविनायक सागामा भने 55% काम सकियो। चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुलेपछि यस राजमार्गमा गाडीको चाप बढ्दो। म्याग्दीको बेनी नगरपालिका 2 को बगरफाट कोप्रे हुँदै वडा 3 को दुधेखोला जोड्ने सडक मार्ग खुलेको 18 वर्षपछि स्तरोन्नति। आयोजनाको हल्ले गौडा क्षेत्रमा 390 मिटर ढलान, नाली सफा, भत्किएको ठाउँमा मर्मत सुधार बाहेक 80% काम सकिएको निर्माण कम्पनीका प्रतिनिधि निरज भण्डारीको जानकारी। खाने तथा भूगर्भ विभागले चुनढुङ्गा, रातो माटो, धातु, पत्थर लगायत विभिन्न 16 प्रकारका खनिजजन्य वस्तुको उत्खननको अनुमति दियो। प्रक्रिया पूरा भएका निजी तथा स्वदेशमा दर्ता भएका विभिन्न अन्तर्राष्ट्रिय कम्पनीका 166 संस्थालाई अनुमति प्रदान गरेको सूचना अधिकारी नारायण बास्कोटाको जानकारी। करिब 100 चुनढुङ्गा खानीलाई उत्खननको इजाजत प्राप्त। नेपाल चीन उत्तरी कोरला नाका स्थित मुस्ताङ भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षमा 5.75 अर्बको राजस्व सङ्कलन। भदौ 31 देखि चैत 7 गतेसम्म 5 अर्ब 71 करोड 10 लाख राजस्व सङ्कलन। उक्त अवधिमा नाकाबाट 12 अर्ब 17 करोडको मालवस्तु आयात हुँदा 20 करोड 30 लाखको मालवस्तु चीनतर्फ निर्यात। फागुनमा पछिल्लो 3 महिना यताकै उच्च ग्यास आयात। बढ्दो ग्यासको कारण उपभोक्ताले सहज ग्यास नपाएको गुनासो गरेपछि अहिले आयल निगमद्वारा आधा सिलिन्डर ग्यास बिक्री नीति अवलम्बन। भन्सार विभागको तथ्याङ्क अनुसार फागुनमा पुस र माघको तुलनामा उच्च अर्थात् 51,192 टन ग्यास आयात। सुनचाँदीको भाउमा आज पनि उच्च गिरावट। सुनको भाउ आज 6500ले घटेर तोलाको 2,75,500 रुपैयाँ कायम। एक सातामा 34,000ले सस्तियो सुन। चाँदीको भाउ 115 रुपैयाँले घटेर तोलाको 4,425 रुपैयाँमा किनबेच। एक सातामा 840 रुपैयाँले घट्यो चाँदीको मूल्य। सोमबार दिनभर उतार चढावमा रहेको शेयर बजार अन्तिममा बढेर बन्द। नेप्से परिसूचक 5.01 अङ्क बढेसँगै बजार परिसूचक नेप्से 2936 अङ्कमा कायम। दिउँसो 2911 अङ्कसम्म झरेको बजार त्यसपछि अन्तिम समयसम्म उकालो लाग्यो। आज 15 अर्ब 78 करोडको मात्रै सेयर खरिद बिक्री। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले हरायो। कर्णालीले दिएको 120 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 29 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। अर्को खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 101 रनको फराकिलो अन्तरले हरायो। एन्फा र राखेपबीच आरोप प्रत्यारोपको श्रृङ्खला जारी। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल अनिश्चित। राखेपलाई गम्भीर हुन र कर्मचारीलाई कारवाही गर्न एन्फाको माग। विराट कोहलीको कीर्तिमान तोड्ने पाकिस्तानी ओपनर साहिबजादा फरहान बने ICC player of the month. आर्सनललाई हराउँदै म्यान्चेस्टर सिटीले उचाल्यो नवौं पटक लिग कपको उपाधि। स्पेनिस लालिगा अन्तर्गत म्याड्रिड डर्बीमा भिनिसियस जुनियरले 2 गोलको मद्दतमा रियल म्याड्रिडको रोमाञ्चक जित। एथलेटिको म्याड्रिड 3-2ले पराजित। रियलद्वारा सन् 2022 पछि पहिलो पटक एथलेटिकोमाथि जित दर्ता। विगत 2 दिनमा अमेरिका र इरान बीच भएको वार्ता फलदायी बनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। इरानको ऊर्जा पूर्वाधारमा हुने सबै अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय। इरानलाई हर्मुज स्ट्रेट पुनः खोल्न ट्रम्पले दिएको समयसीमा आज सकिँदै कडा चेतावनीपछि ट्रम्प पछि हट्न बाध्य भएको इरानको प्रतिक्रिया। संसारभर रहेका आफ्ना नागरिकलाई सावधानी अपनाउन अमेरिकाको आग्रह। इरानका ऊर्जा स्थलमा हमला भए हर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी। इजरायलद्वारा तेहरानमा हवाई आक्रमण। अमेरिकाले युक्रेनलाई खुफिया सूचना नदिए रुसले पनि इरानलाई नदिने पुटिनको प्रस्ताव। अस्ट्रेलिया र सिंगापुर ऊर्जा आपूर्ति सहज बनाउन सहमत। अबुधाबीमा क्षेप्यास्त्रको टुक्रा खस्दा एक भारतीय घाइते। पश्चिम एसियामा जारी युद्धका कारण विश्वमा ठूलो ऊर्जा सङ्कट निम्तिन सक्ने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IEA को चेतावनी। हर्मुज क्षेत्र अवरुद्ध नभएको र त्यहाँ जहाज आवागमन जारी रहेको इरानको दावी। पश्चिम एसियाको युद्धबारे चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा तनाव अन्त्यको आह्वान। हर्मुजको अवरोध स्वीकार्य नहुने चेतावनीसहित मोदीको युद्धबारे पहिलो सार्वजनिक अभिव्यक्ति। युद्ध भारतका लागि चुनौती भएको ठहर। पश्चिम एसियामा रहेका भारतीय नागरिकको सुरक्षालाई प्राथमिकता दिँदै फर्काउने कार्य जारी। एल निनोको खतरा बढ्दै जाँदा संयुक्त राष्ट्रसङ्घद्वारा नयाँ जलवायु चेतावनी जारी। एल निनोका कारण पृथ्वीको जलवायु सन्तुलन खलबलिने क्रम बढेको जिकिर। पृथ्वीको जलवायु असन्तुलनले गर्दा गएको वर्ष समुद्रको तापक्रम कीर्तिमानी उच्च बिन्दुमा पुगेको र बरफ पग्लने क्रम पनि बढेको उल्लेख। मध्यपूर्व युद्धको 14 दिनमा 50 लाख टन कार्बन उत्सर्जन।
न्युयोर्कको लागार्डिया विमानस्थलमा ट्रकसँग ठोकिएर दुर्घटनामा परेको जहाजका दुवै पाइलटको मृत्यु, अन्य धेरैजना घाइते। चालक दलका 4 सदस्य र 72 जना यात्रु सवार रहेकामा 41 जना यात्रु र चालक दललाई अस्पताल लगियो। अहिलेसम्म 32 जना डिस्चार्ज, केहीलाई गम्भीर चोट। बेलायतको लन्डनमा यहुदी समुदायको स्वास्थ्य सेवासँग आबद्ध 4 एम्बुलेन्समा आगजनी। मेट्रोपोलिटन प्रहरीले घटनालाई यहुदी विरोधी घृणासँग सम्बन्धित अपराधका रूपमा लिएर अनुसन्धान गर्दै स्तब्धकारी र भयानक भन्दै प्रधानमन्त्री स्टार्मरद्वारा घटनाको कडा निन्दा, यहुदी विरोधी घृणा विरुद्ध एकजुट भएर उभिनुपर्नेमा जोड। र अफगानिस्तानको काबुलमा महिला विद्यार्थीहरूद्वारा इस्लामिक इमिरेट्सको प्रतिबन्ध अन्तर्गत बन्द रहेका विद्यालय र शैक्षिक संस्थाहरू पुनः खोल्न अपिल। बालिकाहरूलाई यस अधिकारबाट वञ्चित गर्नाले अफगान समाजमा दीर्घकालीन रूपमा प्रतिकूल प्रभाव पार्न सक्ने अन्तर्राष्ट्रिय मानवाधिकार संगठनहरूको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।